भू राजनीतिले जकडेको नेपालमा आन्तरिकभन्दा बढी बाह्य शक्तिले खेल्ने ठाउँ हरेक पटक बन्ने गरेको छ। नेपालमा बन्ने सरकार छिमेकी भारत र चीनमध्ये कुनै एकको निकट हुनैपर्ने अवस्था परम्परा जस्तै बन्दै गएको छ। भारत र चिनिया कार्डबारे जिम्मेवार नेताहरूले नै दिएको अभिव्यक्तिले समेत यसलाई पुष्टि गरिरहेको छ। यद्यपि काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार समेत यही हविगत भोग्नु परेको छ। भारत भ्रमण नगरे सरकार ढल्छ भन्ने भाष्य विगत 2 दशकदेखि बनिरहेका समय प्रधानमन्त्री केपी शर्मा ओलीले केही साता अघि चीनको भ्रमण गरे। पहिले चीन भ्रमण गरेपछि स्वयं ओली र मन्त्रीहरू नै पनि सशङ्कित थिए। यही कारण उनीहरूले लगत्तै भारतको पनि भ्रमण गर्ने भन्दै आश्वस्त पार्न खोजिरहेका देखिन्थे। तर भ्रमण सफलतापूर्वक सम्पन्न हुनु तथा असन्तुष्टिका बावजुद पनि बीआरआईको क्लेश सकिएपछि सरकार नढल्ने स्पष्ट भएको छ। केही दिन अघि मात्र भारतीय गुप्तचर संस्था रअका पूर्व एजेन्ट लक्की विष्टले ओली नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। नवभारत टाइम्ससँगको अन्तर्वार्तामा उनले समय नै तोकेर एक महिनाभित्र सरकार ढलेको खबर सुने अनौठो नमान्न भनेका छन्। यसको पछाडि कसको हात छ भन्ने पत्रकारको प्रश्नमा विष्टले नेपाल लगायत श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको पछिल्लो घटनाक्रममा गुप्तचर एजेन्सीको हात रहेको दावी गरेका छन्।
कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी। कौन है इसके पीछे सर?
एजेंसी?
ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूँ कि 20 दिन, 15 दिन, 25 दिन, एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर।
लक्की विष्ट उनै व्यक्ति हुन् जसले आफूलाई रअको एजेन्ट हुँदा नेपाल र बङ्गलादेशमा अपरेसन गरेको दावी गर्छन्। विष्टले केही समय अघि मात्र राज सामानीसँगको एक अन्तर्वार्तामा नाम नलिई नेपालका सञ्चार उद्यमी जमीम शाहको हत्या आफूले गरेको दावी गरेका थिए। अहिलेको नयाँ अन्तर्वार्तामा उनले नेपाल विश्वभरका गुप्तचर एजेन्सीको खेल्ने ठाउँ भएको समेत दावी गरेका छन्। अर्थात् नेपालको सरकार बनाउने र ढल्ने खेलमा विदेशी एजेन्टको सक्रियतालाई स्वयं पूर्व एजेन्टले स्वीकार गरेका छन्। विष्टले सरकार ढल्ने भन्दै दिएको एक महिनाको समय यस्तो हो जुन समयमा प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी हुँदैछ। भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा केही दिनमै दिल्ली जाँदैछिन्। सम्भवतः पुसको अन्तिम साता ओलीको भारत भ्रमणको तयारी छ। ओलीलाई भारतले विश्वास गर्न नसकिरहेका समय भारत भ्रमणपछि सम्बन्ध सुध्रन्छ वा स्थिर रहन्छ भन्ने कुराले समेत धेरै अर्थ राख्नेछ। यता मन्त्रीहरूले समेत सरकारको आयुमा शङ्का नगर्न पटक पटक आग्रह गरिरहेका छन्। गृहमन्त्री रमेश लेखक केही दिन यता सहभागी भइरहेका हरेक कार्यक्रममा सरकार तलमाथि नहुने स्पष्टीकरण दिँदै हिँडेका छन्।
यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन।
एउटा कुरा तपाईँ हामी सबैलाई के कुरा बुझ्नुपर्दछ भने यो सरकार हामीले बनाएको, दुईटा पार्टीका बिचमा सहमति हुन्जेलसम्म यो सरकार कसैले ढाल्न सक्दैन। ढलेछ भने हाम्रै कारणले ढल्छ, अरू कसैका कारणले ढल्दैन।
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने गरी कानून बने पनि पदाधिकारी नियुक्तिदेखि अन्य प्रक्रियामा सरकार अल्झिएको छ। 18 वर्षदेखि सरकार फेर्ने अस्त्र बनेको टीआरसी फेरि किन अलमलमा पर्दैछ भन्ने प्रश्न जन्मिएको छ। यसबाहेक प्रधानमन्त्री ओलीले मन्त्री फेर्ने चाहना गरेका छन्, तर यो सफल हुन सकेको छैन। यति मात्र नभई केही दिन अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण र प्रधानमन्त्री ओलीसँग भेट नहुनुलाई समेत संशयको दृष्टिले हेरिएको थियो। आगामी जनवरी 20 मा अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गर्दैछन्। ट्रम्प नेतृत्वको सरकारमा रहने विदेश मन्त्रीले नेपाल हेर्ने नजरले समेत सरकारलाई थोर धेरै असर पार्न सक्ने देखिन्छ। तर देउवा र ओलीबीच खटपट नभएसम्म कुनै पनि किसिमका हल्लाले सरकार ढाल्न नसक्ने विश्लेषकहरूको बुझाइ छ।
भने नि त लो स्ट्यान्डर्ड अफ पोलिटिक्स। पोलिटिक्स जब गुणस्तरहीन हुन्छ अनि यस्तै कुराले स्पेस पाउँछन् कि तपाईँको भारतको रको मान्छेले नेपालमा भयङ्कर सरकार स्थिर हुन्छ भनेर भन्नुपर्ने औचित्य के छ? सरकार गिराउने खेलमा माओवादीको सामर्थ्यले नि पुग्दैन र अब सामर्थ्यले नि पुग्दैन र यी दुईटा पार्टीले नचाहिन्जेलसम्म यो सरकार गिर्दा पनि गिर्दैन।
हुन त ओलीले प्रधानमन्त्री बने यता 7 पटकसम्म शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने मितिसहितको प्रतिबद्धता गरिसकेका छन्। उनले भने जस्तो अस्थिरता चाहनेले सरकार ढाल्ने हल्ला चलाएको नभई सरकार ढाल्न चाहनेलाई उनी स्वयंले नै मौका दिइरहेका छन्। पहिलो भ्रमण भारतबाटै गर्न खोजे पनि निम्तो नपाएका ओली र सहयात्री देउवाले आर्जुको भारत भ्रमणको सन्देश कुरेको पनि हुन सक्छ।